लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसी लेख भन्दै म हजुरहरू समक्ष फेरि पनि दुई दिनका योगफलका भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो युट्युब च्यानलमा स्वागत जनाउँदै साथै फेरि पनि म ती दुई दिनका योगफलहरू सुरु गर्न चाहन्छु। र अब हामीले ती दुई दिनका योगफलहरू के कस्तो रहेछ त भनेर चारै हेर्नु पर्दाखेरि अब अगाडिको दिनको बार चाहिँ पर्न गएको रहेछ बिहीबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जनवरी 1 तारिक र नेपाली महिनाको चाहिँ पुस 17 गते अनि तिब्बती महिनाको चाहिँ छे चुक्सुङ अर्थात् 13 गते पर्न गएको रहेछ। र अब हामीले त्यस दिनका योगफलहरू के कस्तो परेको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब त्यस दिनका योगको फल चाहिँ मेलुङ ठेपा पर्न गएको रहेछ। अनि मेलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि लुङ भन्नाले चाहिँ वायु, अग्नि र वायुको योग पर्न गएको रहेछ। अनि त्यस योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्ने गर्दछौँ। र अब त्यस योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब त्यस दिनको योग चाहिँ राम्रो योग छ। अनि त्यस दिनमा चाहिँ हामीले के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि अब त्यस दिनमा चाहिँ सुङमाको पूजाहरू गर्न, सोल्खाहरू गर्न भयो, अनि इष्टदेवहरूको जप ध्यान साधनाहरू गर्न एकदमै राम्रो मानिन्छ। र व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्न भयो, ज्ञानहरू वृद्धि गराउन भयो, अनि जागिरहरूको निम्ति विदेश यात्राहरू गर्नको निम्ति पनि एकदमै राम्रो योग मानिन्छ। र कुनै पनि कार्यहरू सफल तुल्याउन अनि अरूलाई आफ्नो अधीनमा ल्याउनको निम्ति चाहिँ एकदमै राम्रो योग मानिँदो रहेछ। र भन्दै अब यस दिनको योगको फल राम्रो छ। अनि अर्को चाहिँ अब हामीले यो नमगो विषयमा हेर्नु पर्दाखेरि त्यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि अब त्यस दिनको नमगो चाहिँ तपाईँको भू पर्न गएको छ। अब भू नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ भू नमगो परेको बेलामा चाहिँ हामीले नानीहरूको न्वारनहरू गर्न हुँदैन। अनि नयाँ अब नानीहरूलाई जन्म दिने त्यस दिनमा चाहिँ अब हामीले जन्माउनेहरू है डेलिभरीहरू गर्न हुँदैन, अपरेसनहरू हुन्छ नि त कतिजनाको है। अनि त्यस्तो प्रकारले हामी त्यस दिनमा अब हामीले अनि नानीहरूको जन्माउने अपरेसनहरू गर्न हुँदैन। र भन्दै अब यस नमगो भू पनि महिनामा तिनवटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब नमगो भू चाहिँ तपाईँको यस दिनको जस्तै अब तिब्बती महिनाको छे चुक्सुम 13 गते हो। अनि त्यसै गरी 3 गते, 13 गते र 23 गते यी तिनवटामा चाहिँ भू नमगो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ अब त्यस दिनमा मेला पनि पर्न गएको छ। अब मे भन्नाले चाहिँ अग्नि अनि ला भन्नाले चाहिँ देव, अब अग्नि देव, अब अग्निदेवको दिन पर्न गएको छ। त्यसै कारणले गर्दाखेरि अब त्यस दिनमा हामीले चिन्सेकहरू होमहरू गर्नको निम्ति राम्रो दिन मानिन्छ। र अब त्यस दिनमा हामीले चुलाहरू बनाउने कार्यहरू गर्नको निम्ति पनि एकदमै राम्रो मानिन्छ। र भन्दै अब त्यस दिनको लासा सोक्सा अनि सेसाबारी हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तिनवटा लासा सोक्सा सेसा मध्ये चाहिँ त्यस दिनको कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब त्यस दिनको लासा चाहिँ तपाईँको बाघ वर्ग अनि खरायो वर्ग, ताक्लो र हेलोको चाहिँ लासा पर्न गएको छ। अनि अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, टेलो अनि छलोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ गुरु वर्ग, गरुड वर्ग, भेडा वर्ग र कुकुर वर्ग, लाङ्लो, डुग्लो, लुग्लोको चाहिँ सेसा पर्न गएको छ। अब यी तिनवटा लासा सोक्सा सेसाहरू हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अब यस दिनको पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पाहुनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुने रहेछ त भन्दाखेरि यस अब बिहिबारको दिनमा पाहुनापातहरू गइहाल्नु परेमा चाहिँ पश्चिम दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र भन्दै अब अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ यस दिनमा कपालहरू काट्न हुने रहेछ। अब कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ कुन्ला सङ्घ भनिन्छ है, अनि सबैलाई राम्रो हुन्छ भनेर बताएको छ। त्यसै कारणले गर्दाखेरि अब हजुरहरूले कपालहरू काट्न सक्नुहुनेछ भन्दै यस दिनमा कपालहरू काट्ने दिन राम्रो छ। र अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ।
अब त्यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ कति बजीको राम्रो रहेछ त भनेर हेर्नु पर्दाखेरि समय चाहिँ तपाईँको बिहानको 5 बजेको राम्रो छ, दिनमा 12 बजेको राम्रो छ र साँझमा 5 बजेको राम्रो छ अनि बिहान पाखा 12 बजेको राम्रो छ। यी चारवटा समयहरू राम्रो छ अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्नु सक्नुहुनेछ भन्दै अब यस दिनको योगफलहरू यति नै रहेछ। अनि साथै अब अर्को दिनको योगफललाई हामीले हेर्नु पर्दाखेरि के कस्तो रहेछ त भन्दाखेरि चाहिँ अब अर्को दिनको बार चाहिँ पर्न गएको रहेछ शुक्रबार अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जनवरी 2 तारिक र नेपाली महिनाको चाहिँ पुस 18 गते अनि तिब्बती महिनाको चाहिँ 6 चुसी अर्थात् 14 गते पर्न गएको रहेछ। र अब यस दिनको योगको फल चाहिँ के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ तपाईँको सङ्गी ठेपा पर्न गएको छ। अब सङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो अनि नि भन्नाले चाहिँ दुई, माटो दुईको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले सिद्धि योग भनेर भन्ने गर्दछौँ। र अब यो सिद्धि योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब सिद्धि योग चाहिँ एकदमै राम्रो योग हो। अनि यस योगमा चाहिँ हामीले के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि अब यस योगमा चाहिँ हामीले गुम्बाहरू निर्माण गर्न भयो अनि छेतेनहरू मानेहरू निर्माण गर्न, घरहरू बनाउन अनि घरको निम्ति जग्गा जमिनहरू किन्नको निम्ति राम्रो मानिन्छ। विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्न भयो अनि नयाँ खेतीपातीहरू बर बिरुवाहरू लाउन भयो, व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्न भयो अनि धार्मिक कार्यहरू र स्थायी कार्यहरू गर्नको निम्ति एकदमै राम्रो योग मानिन्छ। र भन्दै अब यस दिनमा फेरि दुईटा योगको फल पर्न गएको रहेछ। अनि अर्को योगको फल चाहिँ के कस्तो रहेछ त अनि कति बजीदेखि रहेछ त भनेर हेर्नु पर्दाखेरि अब अर्को योगको फल चाहिँ तपाईँको 4 बजेर 36 मिनटदेखि चाहिँ सालुङ ठेपा पर्न गएको छ। अब सालुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि लुङ भन्नाले चाहिँ वायु, माटो र वायुको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले अयोग्य भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्न हुँदैन त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ कुनै पनि घरद्वारहरू बनाउनु हुँदैन र यस्ता योग परेको दिनमा चाहिँ चोरहरू डाकाहरू लाग्न सक्छ, धेरै सतर्क भएर हिँड्नुपर्ने हुँदछ। र यसै योग पारेर घरद्वारहरू बनाउनु भएको छ भने पनि पछि गएर त्यस घरमा पनि अनि चोरहरू डाकाहरू लाग्न सक्नेछ। र भन्दै अब यस्ता योगको बेलामा चाहिँ शत्रुहरू बनिन सक्छ, झै झगडाहरू हुन सक्छ, मुद्दा मामिलाहरूतिर पर्न सक्छ, धनहरू वस्त्रहरू पनि नाश हुन सक्छ। अब यसै योग पारेर वस्त्रहरू किनेको छ भने पनि कि त हराउने है, कि त अनि मुसाहरूले काटेर नाश हुन सक्छ। र यसै योग पारेर हामीले विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नुभएको छ भने पनि पछि गएर अनि चाँडै छुटिनेछ। र भन्दै अब यस योगको दिनमा चाहिँ हामीले कुनै पनि कार्यहरू अनि यस व्यापार सम्बन्धित कार्यहरू सुरु गर्नुभएको छ भने चाहिँ त्यस कार्यलाई सफल तुल्याउन चाहिँ अति नै गाह्रो भएर जानेछ। र भन्दै अब यो साँझको 4 बजेर 36 मिनटदेखिको योगको फल चाहिँ राम्रो छैन अनि त्योभन्दा अगाडिको योगको फल चाहिँ राम्रो रहेछ। र हजुरहरूले अब कुनै पनि कार्यहरू गर्नु परेमा यही 4:36 देखि अगाडिमा गर्न सक्नुहुनेछ। भन्दै अब त्यस दिनको नमगो विषयमा हेर्नु पर्दाखेरि त्यस दिनको नमगो अब नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ त्यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि अब नमगो चाहिँ माघ पर्न गएको छ। अनि माघ नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ माघ नमगो परेको बेलामा कुनै पनि मुद्दा मामिलाहरू लड्न हुँदैन, लडाइँ झगडाहरू गर्न हुँदैन। र भन्दै अब यसै दिनमा चाहिँ लुथेप पनि पर्न गएको रहेछ। अब लुथेप भन्नाले हजुरहरूलाई थाहा भएकै कुरो कि लु भन्नाले अब नाक हो है, तेप भन्नाले चाहिँ तिथि, अब नागको तिथि पर्न गएको छ। अनि यस दिनमा चाहिँ हामीले नागको पूजाहरू गर्न है एकदमै राम्रो हुन्छ। अब लुथेप परेको बेलामा अब यी लुथेप र लुदोक भन्ने हुन्छ है। अनि लुदोक परेको बेलामा चाहिँ हामीले कुनै पनि लु सम्बन्धित नागको पूजाहरू गर्न है, तोर्माहरू बनाएर पूजाहरू गर्न भयो, लुसाङहरू है साङहरू गर्न केही पनि गर्न हुँदैन। अनि यो लुतेप परेको बेलामा चाहिँ हामीले लुसाङहरू गर्न है, लुतोरहरू गर्न, तोर्माहरू बनाएर पूजाहरू गर्नको निम्ति एकदमै राम्रो दिन मानिन्छ। र त्यसै गरी अब यो लुतेप पनि परेको रहेछ। र भन्दै अब यस दिनको अब यो ल्हासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तिनवटा ल्हासा सोक्सा सेसा मध्ये चाहिँ अब यस दिनको चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि ल्हासा चाहिँ तपाईँको भेडा वर्ग, बाँदर वर्ग र चरा वर्ग, लुक्लो, टेलो अनि झ्यालोको चाहिँ ल्हासा पर्न गएको छ।
अनि अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ बाघ वर्ग र खरायो वर्ग, ताक्लो अनि योलोको चाहिँ सेसा पर्न गएको रहेछ। र अब यी तीनवटा ल्हासा सोक्सा सेसा मध्ये हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला। यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ भन्दै अब यस दिनको पनि हामीले पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पाहुनापातहरू गइरहनु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यो शुक्रबारको दिन चाहिँ पूर्व दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र भन्दै अब हजुरहरू पूर्व दिशा पारेर जानु सक्नुहुनेछ भन्दै अर्को चाहिँ अब यो यस दिनको फेरि कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि धेरै जस्तो मानिसहरूलाई यस विषयमा अब जिज्ञासा रहँदछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कपालहरू काट्ने दिनलाई हेर्नु पर्दाखेरि अब कपालहरू काट्न हुने रहेछ। अब कपालहरू काटिहाल्यो भने चाहिँ आर्थिक वृद्धि भएर जानेछ भनेर बताएको छ। र अब हजुरहरूले कपालहरू काट्न सक्नुहुनेछ भन्दै अन्तमा अब यस दिनको पनि समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 9 बजेको राम्रो रहेछ, साँझमा 4 बजेको राम्रो छ, अनि रात्रिमा 10 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 5 बजेको राम्रो रहेछ। अब यी चारवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्नु सक्नुहुनेछ भन्दै अब यी दुई दिनको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा, मेवा, पार्खा, खाम, लो, इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो थुजिछे।